ओम स्वस्ति। राष्ट्रगुरु योगीराज योगी नरहरिनाथो विजयते तराम। गोर्खा जातिको मूलस्थली। गोर्खाका राजा पृथ्वीनारायणका नायकत्वमा वीर गोर्खा जातिका 12,000 सेनानीहरूका दलमुखित्वमा तिनै सहर नेपाल पनि गोर्खामा सम्मिलित भएपछि नेपाली पनि गोर्खाली भएर चारै दिशामा दिग्विजय गरेका इतिहासका सुनौला पाना मेटिएका छैनन्। विक्रम सम्वत 1872 को तथाकथित प्रस्तावित मात्र सुगौली सन्धि झुट्टा हो, किर्ते हो। राजाको लालमोहर र हस्ताक्षर पनि भएको छैन र हामी 9 कोटी गोर्खालाई मान्य छैन। प्रस्तावित मात्र हो, प्रस्ताव पारित भएको छैन। सन्धि सम्बन्धी कुराकानी चलाउन पठाएका गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दुईजना कर्मचारीले हिमाली विशाल गोर्खा राज्यका चार खण्ड छोडेर मेची महाकालीभित्र खुम्चिएको सानो भूपरिवेष्टित एउटा टुक्रामा मात्र सन्तोष गर्नु भनेर सर्वाधिकार सम्पन्न प्रतिनिधि बनाएर पठाइएको थिएन। फिरङ्गीले चालबाजी खेलेर दुईजना किनेर किर्ते चिट्ठालाई बार बार रटेर मिथ्यालाई सत्य तुल्याउने वृथा चेष्टा मात्र गरेको पनि अन्तिम सन्धिमा निरस्त गरेर गएको छ र सन् 1947 15 अगस्त राति 12 बजे लुकेर दिल्लीका लाल किल्लामा नेहरूका हातमा इन्डिया सुम्पेर जाने बेला पनि फिरङ्गीले लेखेका 99 वर्षसम्म अप्रकाश्य छोडपत्रमा पनि गोर्खा, सिख, मुगल, मराठा चार शक्तिसित जसरी लडेर भारतका भूभाग लिएका थियौँ, उसै गरी छोडेर जाँदैछौँ। आफ्ना आफ्ना भूभाग लिएर राजकाज चलाउनुहोस् भन्ने शब्दावली अनुसार जिन्नाले पाकिस्तान बनायो, सिखहरू लड्दैछन्, मराठाहरू सङ्गठित नहुनाले सेलाएका छन्, गोर्खालीहरू आपसमा नमिलेको हुनाले किर्ते सुगौली सन्धिभन्दा अघिका विशाल गोर्खा राष्ट्रबाट काटिएर गएका भूभाग मिलाएर एउटै गोर्खा राष्ट्र बनाउन सकेका छैनौँ। दूर हटो रे दुनियाँवाले, हिन्दुस्तान हमारा है भन्ने महात्मा गान्धीका साथमा समस्त हिन्दुस्तानी गोर्खाली हिन्दूहरूले मिलेर नारा लाउँदा र सुभाषको चलो दिल्ली भन्ने गर्जना सुन्दा फिरङ्गीहरू इन्डियालाई छोडेर गएका देख्ने आँखा जिउँदैछन्। आज हामी 9 कोटी गोर्खालीहरूले मिलेर किर्ते सुगौली सन्धि अघिको भूभाग फिर्ता गर भन्ने नारा 9 कोटी कण्ठबाट एकैचोटि प्रकट गर्नु पर्यो। भगुवा भतुवा गाँसे शरणार्थी नभइकन थरी थानी र रैथानी स्थानीय छौँ सबैजना। राष्ट्रगुरु योगीराज योगी नरहरिनाथ।